Find the light in your soul, I'll be there. I'll be there. Never leaving you.
तो यस्तै टाइपको तपाईहरुले प्याटर्न बनाउन चाहनुहुन्छ भने त्यो भिडियोलाई कन्टिन्यू हेर्नुहोस्, म तपाईहरुलाई बताउने छु। ओके, सबैभन्दा पहिले प्ले स्टोरमा गएर एउटा एप्लिकेसनलाई तपाईहरुले डाउनलोडिङ गर्नुपर्ने हुनेछ। त्यहाँनिर लेख्नुहोस् AB player. AB player first option तपाईले देख्नुहुँदैछ, एबी प्लेयर यहाँ सो भइरहेको छ। तपाईले देख्नुहुँदैछ कि यहाँनिर एबी म्युजिक प्लेयर प्रो छ, यसलाई नै तपाईहरुले मोबाइलमा डाउनलोडिङ गर्नुहोस्। म यसलाई डाउनलोडिङ गर्दैछु। डाउनलोडिङ भइसक्यो। अब म जान्छु यसलाई मोबाइलको यसमा स्क्रिनमा, फेरि यहाँबाट यसलाई ओपन गर्दैछु। ओपन गरिसके पछाडि तपाईहरुलाई केही यहाँ पर्मिसन माग्ने छ, यसले यसलाई एलाउड गरिदिनु होला। त्यस पछाडि यसको टर्म्स एन्ड कन्डिसन के छ यसलाई एग्री गरिदिनु होला, I एग्रीमा सेलेक्ट गर्नु होला। त्यस पछाडि यो तपाईहरुको मोबाइलको जति नै म्युजिकहरू छ त्यो ओपन हुन्छ, यहाँनिर सो हुन्छ। ओके, तपाईहरुले आफ्नो हिसाबले यसलाई सेलेक्ट गर्न सक्नुहुनेछ। फिलहाल म यसलाई नै प्ले गरेर देखाउने छु। एउटा म्युजिकलाई म सेलेक्ट गर्छु, तपाईहरु पनि चोइस आफ्नो हिसाबले चोइस गरेर त्यसलाई सेलेक्ट गर्न सक्नुहुनेछ म्युजिकलाई। म यसलाई म्युजिकलाई सेलेक्ट गर्छु। त्यस पछाडि तपाईहरुले यहाँ म्युजिकलाई सेलेक्ट गरिसके पछाडि माथिपट्टि एउटा तिनवटा ड्यास भएको छ अनि लाइन छ हेर्नु लेफ्ट साइडमा, हो त्यसलाई नै एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि भिजुअलाइज छ, त्यसलाई नै क्लिक गर्नुहोस् एकचोटि। क्लिक गरिसके पछाडि तपाईहरुले देख्नुहुँदैछ कि यसमा इमेजहरू अरू नै छ, यिनीहरूलाई नै हामीलाई चेन्ज गर्नुपर्ने छ। पहिलोचोटि तपाईहरुले के गर्नुपर्छ भने माथि एउटा बक्सको एउटा आइकन छ देख्नुहुँदैछ तपाईहरुले, त्यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसके पछाडि यहाँनिर तपाईहरुले देख्नुहुँदैछ जति नै प्याटर्नहरू छ यसलाई तपाईहरुको आफ्नो हिसाबले नै सेलेक्ट गर्नुहोला। यसरी धेरै टाइपको यहाँ प्याटर्नहरू छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ धेरै टाइपको प्याटर्नहरू छ, त्यो हिसाबले आफ्नो हिसाबले नै तपाईहरुले सेट गर्न सक्नुहुनेछ। फिलहाल म यस प्याटर्नलाई नै म एडिट गर्नेछु, यसलाई नै म एडिट गर्नेछु। अब हेर्नुहोला। त्यस पछाडि तपाईहरुले माथिबाट एउटा राइट साइडमा देख्नुहुँदैछ एउटा पेन्सिलको आइकन छ, त्यसलाई नै क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँनिर थर्ड नम्बरमा एउटा इमेज छ, त्यसलाई एकचोटि सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसके पछाडि जेनरलको तल इमेज छ, इमेजलाई क्लिक गर्नुहोला। इमेजको क्लिक गर्ने बित्तिकै तल कस्टमाइज इमेज छ, यहाँ साइडमा लेफ्ट राइट साइडमा देख्नुहुँदैछ एउटा बक्सको आइकन छ, त्यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँनिर लेखेको छ तल पिक इमेज अनि युज छ। सबैभन्दा पहिले तपाईहरुले पिक इमेजलाई क्लिक गर्नुहोला। पिक इमेज क्लिक गरिसके पछाडि तपाईहरुको फोनको जति नै इमेजहरू छ त्यो ओपन हुन्छ। ओके, फिलहाल म आफ्नो युट्युब च्यानलकै लोगोलाई म एडिट गर्नेछु। यसलाई सेलेक्ट गरिसके पछाडि तपाईहरुको ब्याकग्राउन्डमा जुन चाहिँ इमेज छ त्यो हट्छ र तपाईहरुको जुन चाहिँ इमेज छ त्यो ब्याकग्राउन्डमा लाग्नेछ। ओके, फिलहाल मेरो ब्याकग्राउन्डमा मेरो युट्युब च्यानलकै लोगो यहाँनिर सेट भइसक्यो। अब यसलाई म अगाडि जुन चाहिँ तपाईले देख्नुहुँदैछ ब्राकेट छ, यसलाई नै म यसको माथि नै फेरि म अर्को इमेज लाउनेछु, आफ्नो युट्युब च्यानलको लोगो लगाउनेछु। फेरि पेन्सिल आइकनमा जानुहोला। पेन्सिल आइकनमा गएर तपाईहरुले यहाँ देख्नुहुँदैछ जहाँ म एरो दिइरहेको छु त्यसलाई नै त्यो इमेजलाई नै एकचोटि सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसके पछाडि जेनरलको तल इमेज छ, त्यसलाई फेरि एकचोटि क्लिक गर्नुहोला। फेरि कस्टम इमेज छ, यसको बक्समा एकचोटि क्लिक गर्नुहोला। यसरी फेरि तल लेखेको छ पिक इमेज भनेर लेखेको छ, यसलाई नै क्लिक गर्नुहोला। फेरि तपाईहरुको जुन चाहिँ फोटो तपाईहरुले लाउन चाहनुहुन्छ त्यसलाई नै क्लिक गर्नुहोला। फिलहाल म आफ्नो युट्युब च्यानलकै आइकनलाई लगाउने छु यहाँनिर। अब तपाईहरुले देख्नुहुँदैछ कि यहाँनिर मेरो सबै लागिसक्यो, आफ्नो च्यानलको आइकन छ त्यो पनि फन्टमा लागिसक्यो। ओके, अब म यसलाई प्ले गरेर पनि देखाउने छु। तपाईहरुले देख्न सक्नुहुँदैछ कि यो अब प्ले हुन थाल्यो। तो यस्तै टाइपले तपाईहरुले एडिट गर्न सक्नुहुनेछ। अनि त्यस पछाडि के हो भने यो मोबाइलको तपाईहरुले जुन चाहिँ एड गर्नुभयो यसलाई एडिट गर्नुभयो, यसलाई डाउनलोडिङ गर्नुको लागि चाहिँ तपाईहरुले यहाँनिर एउटा आइकन देख्नुहुँदैछ डाउनलोडिङको राइट साइडमा माथिपट्टि, हो त्यसलाई नै एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईहरुले देख्नुहुँदैछ कि यहाँनिर आफ्नो फाइल नेम दिन सक्नुहुनेछ तपाईहरुले। फिलहाल म यसलाई फाइल नेम दिन्छु हाम्रो टेक्नोलोजी। ओके, मैले दिएँ। त्यस पछाडि माथिपट्टि देख्नुहुँदैछ तपाईँले आफ्नो हिसाबले लोकेसन कहाँनिर यसलाई डाउनलोडिङ गर्न चाहनुहुन्छ त्यो लोकेसनमा तपाईँहरूले यसलाई सेलेक्ट गरेर डाउनलोडिङ गर्न सक्नुहुनेछ। त्यस पछाडि यहाँ तपाईँहरूले केही उङ्लीहरू नगर्नुहोला, यानि कि त्यस केही चिजलाई यहाँनिर नचलाउनु होला, फिलहाल सबै यत्तिकै छोडिदिनु होला यसलाई। त्यस पछाडि यहाँ एक्सपर्ट भन्ने लेखेको छ, यसलाई क्लिक गर्नुहोला। यो एक्सपर्ट हुन स्टार्ट हुन्छ, अलिकति टाइम लिनेछ यसले। ओके, यसरी नै तपाईँहरूको यो एक्सपर्ट भइसके पछाडि तपाईँहरूको आफ्नो फोनको ग्यालरीमा यो सेभ हुनेछ। ओके, त्यो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला अनि आफ्नो साथीहरूलाई सबैलाई सेयर गर्नुहोला। यस्तै टाइपको इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तबसम्मको लागि बाई बाई साथीहरू, टेक केयर,